Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार मन्त्रीको राजीनामा र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार बोलाएका छन्। सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्स प्रेस खरिदका लागि 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि बिहिबार पदबाट राजीनामा दिएका थिए। दुई अध्यक्षबीच शुक्रबार बिहानै बालुवाटारमा छलफल हुने भनिए पनि प्रचण्ड पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन भक्तपुर पुगेका छन्। भक्तपुरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नारायण विलासी जोशी स्मृति प्रतिष्ठानले निर्माण गर्न लागेको भवनको शिलान्यासका लागि प्रचण्ड भक्तपुर पुगेका हुन्। आफू समयको निकै चापमा रहेको भन्दै कार्यक्रमको सुरुमै बोलेका अध्यक्ष प्रचण्डले कार्यक्रम लगत्तै बालुवाटारमा प्रधानमन्त्रीसँग छलफलका लागि जाने बताए। मलाई समयको असाध्यै दबाब परेको थियो, अहिले जस्ता राजनीतिक घटनाक्रम छन् त्यसका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न कार्यक्रम छ, यो पहिलाको थिएन, अहिले पर्न आयो, उनले भने। समयको दबावका कारण मैले पहिले बोल्न अवस्था आयो। अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले भक्तपुर आउनु बेला नै बालुवाटारबाट बोलावट भएको बताए। उता बालुवाटार जाने कार्यक्रम थियो, पूर्व निर्धारित कार्यक्रम भएका कारण अध्यक्षज्यू भक्तपुर आउनुभएको हो, सापकोटाले भने। अब यहाँबाट बालुवाटार जाने कार्यक्रम छ। बालुवाटारमा दुई अध्यक्षबीच सञ्चार मन्त्रीको राजीनामा, समसामयिक राजनीतिक मन्त्री परिषदमा हुने हेरफेरका विषयमा छलफल हुने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार मन्त्रीको राजीनामा र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार बोलाएका छन्। सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्स प्रेस खरिदका लागि 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि बिहिबार पदबाट राजीनामा दिएका थिए। दुई अध्यक्षबीच शुक्रबार बिहानै बालुवाटारमा छलफल हुने भनिए पनि प्रचण्ड पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन भक्तपुर पुगेका छन्। भक्तपुरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नारायण विलासी जोशी स्मृति प्रतिष्ठानले निर्माण गर्न लागेको भवनको शिलान्यासका लागि प्रचण्ड भक्तपुर पुगेका हुन्। आफू समयको निकै चापमा रहेको भन्दै कार्यक्रमको सुरुमै बोलेका अध्यक्ष प्रचण्डले कार्यक्रम लगत्तै बालुवाटारमा प्रधानमन्त्रीसँग छलफलका लागि जाने बताए। मलाई समयको असाध्यै दबाब परेको थियो, अहिले जस्ता राजनीतिक घटनाक्रम छन् त्यसका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न कार्यक्रम छ, यो पहिलाको थिएन, अहिले पर्न आयो, उनले भने। समयको दबावका कारण मैले पहिले बोल्न अवस्था आयो। अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले भक्तपुर आउनु बेला नै बालुवाटारबाट बोलावट भएको बताए। उता बालुवाटार जाने कार्यक्रम थियो, पूर्व निर्धारित कार्यक्रम भएका कारण अध्यक्षज्यू भक्तपुर आउनुभएको हो, सापकोटाले भने। अब यहाँबाट बालुवाटार जाने कार्यक्रम छ। बालुवाटारमा दुई अध्यक्षबीच सञ्चार मन्त्रीको राजीनामा, समसामयिक राजनीतिक मन्त्री परिषदमा हुने हेरफेरका विषयमा छलफल हुने बताइएको छ।